ओम धन धन्वन्तरे नमः। हामी द्रव्यगुण सिलेबसलाई कन्टिन्यू गर्दैछौँ। सिटिइभिटीको टिएसएलसी अथवा एएएसडब्ल्यू टिएसएलसी इन आयुर्वेदा वैद्य प्रोग्राम अन्तर्गतको द्रव्यगुण सिलेबसमा हामी डिस्कस गर्दै थियौँ र त्यो पोइन्टलाई हामी अगाडि बढाउनेछौँ। आजको टपिकमा हामी identify the following medicinal plants अन्तर्गतको केही प्लान्टहरूमा चर्चा गर्नेछौँ। तिनीहरूमध्ये पहिलो प्लान्ट हो कम्पिल्लक। कम्पिल्लकको नेपाली नाम सिन्दुरे, नेपालीमा कम्पिल्लकलाई सिन्दुरे भनेर भनिन्छ। यसको संस्कृत नाम कम्पिल्लक, रेचन, रक्ताङ्ग र रक्तचूर्ण हो। यसको नाम रक्ताङ्ग र रक्तचूर्ण। यसको प्रयोग गरिने जुन फल र फलको बाहिरपट्टि टाँसिएर रहेको जुन धुलो जस्तो छ त्यो रक्तवर्णको रातो रङको हुने हुनाले त्यसलाई रक्ताङ्ग र रक्तचूर्ण भनिएको। यसको प्रयोज्य अङ्ग, प्रयोगमा आउने अङ्ग पनि, मुख्य प्रयोज्य अङ्ग पनि त्यो फलको बाहिरपट्टि लागेर रहने रातो धुलो हो। र यसको कर्म रेचन गराउने, विरेचन गराउने खालको कर्म हुने हुनाले यसलाई रेचन नामले पनि चिनिन्छ। यसको ल्याटिन नेम मेलोटस फिलिपिनेन्सिस हो र यो युफोर्बिएसी फ्यामिली अन्तर्गत पर्दछ। यसको परिचयमा जाँदाखेरि यो 20 देखि 30 फिटसम्म अग्लो हुने मध्यम खालको वृक्ष हो। यसको पत्र 3 देखि 6 इन्चसम्म लामो, आयताकार र गोलाकारको हुन सक्छ। पत्रको माथिल्लो भाग स्निग्ध र तल्लो भाग खस्रो हुन्छ र तलपट्टि राता रङका साना साना ग्रन्थीहरू पत्रमा रहन्छन्। पत्र हल्का दत्तुरयुक्त, बाहिरपट्टि अलिकति दाँत जस्तो भएको हुन्छ। पुष्प, यो वृक्षको पुष्प पुम र स्त्री अलग पुष्प हुन्छन् र साना झुप्पामा लाग्छन् जुन हल्का रक्त र पीत वर्णको, रातो र पहेँलो वर्णको हुन्छ। यसको फल क्याप्सुलमा लाग्छ अथवा गोलाकारको फल लाग्छ जुन आधा इन्च जति व्यास, आधा इन्च जति डायमिटर हुन्छ। यो फलको भित्रपट्टि तीनवटा कोठाहरू हुन्छन् र ती कोठाहरूमा बिउहरू हुन्छन्। फलको बाहिरपट्टि रातो रङको धुलोले ढाकेको हुन्छ जसलाई फलरज भनिन्छ र यो नै यसको मुख्य प्रयोज्य अङ्ग हो। यसको बीज कालो रङको हुन्छ र 4 मिलिमिटर जति यसको डायमिटर हुन्छ। यो पाइने स्थान तराईदेखि पहाडसम्म पाइन्छ। यसको प्रयोज्य अङ्ग फलरज अथवा फलको बाहिरपट्टि टाँसिएर रहेको रातो धुलो हो। तस्बिरमा हामी दायाँपट्टि यसको वृक्ष देख्न सक्छौँ, मध्यम खालको वृक्ष जसमा रातो रङको फल लागेका छन् र बायाँपट्टि फल बीजयुक्त फलको तस्बिर छ। बायाँपट्टिको तस्बिरमा हामी फलको बाहिरपट्टि टाँसिएर रहेको रातो धुलो जस्तो चिज देख्न सक्छौँ जसलाई फलरज भनिन्छ र त्यो नै यसको मुख्य प्रयोग हो। यहाँको फोटोमा हामी माथिपट्टिको बायाँपट्टिको फोटोमा यसको पुष्प देख्न सक्छौँ जुन हल्का रातो र हरियो वर्णमा झुप्पोमा लाग्दछ भने तलपट्टि बायाँपट्टिको तलपट्टि पातहरू देख्न सक्छौँ, छेउमा अलिकति दत्तुरयुक्त, माथिपट्टि स्निग्ध र तलपट्टि खस्रो हुन्छ। बीचमा यसको फलरज अथवा फलको बाहिरपट्टि टाँसिएको धुलो जुन यसमा प्रयोग गरिन्छ र यसको यो स्लाइडमा दायाँपट्टि हामी फल र पुष्प, फल र पत्र देख्न सक्छौँ। कम्पिल्लकको गुणकर्ममा जाँदाखेरि यसको रस कटु रसयुक्त हुन्छ। गुण लघु, रुक्ष र तीक्ष्ण गुण हुन्छ। यसको विपाक कटु विपाक हुन्छ। वीर्य उष्ण वीर्य हुन्छ। दोष कर्म यो कफ र वातलाई शामक, कफ र वातलाई कम गर्ने र पित्तलाई सारक, विरेचन गराएर पित्तलाई बाहिर निकाल्न सक्ने हुन्छ यसको कर्म। यसको कर्ममा जाँदा रेचन, पखाला लगाउने, कृमिघ्न कीटाणुहरू नाश गर्ने, मेह प्रमेहलाई कम गर्ने, मधुमेहलाई निको पार्ने, अस्मरिघ्न पत्थरी परेको अवस्थामा पत्थरीलाई फुटाउने अथवा पत्थरीलाई बाहिर निकाल्ने, व्रणहर घाउहरूलाई निको पार्ने, यिनीहरू यसको कर्म हो। यसको प्रयोग के केमा गर्न सकिन्छ भने कृमि रोगमा पत्थरी पर्दाखेरि, प्रमेहमा, रक्तगुल्ममा, उदर रोगमा र विबन्धमा यसलाई प्रयोग गर्न सकिन्छ। कृमि भएको खण्डमा कम्पिल्लक चूर्णलाई महसँग लगाइदिनाले अथवा महसँग खान दिनाले कृमिलाई बाहिर निकाल्ने, कृमिलाई नष्ट गर्ने काम गर्दछ। यसको मात्रा वयस्कमा 2 देखि 3 ग्राम फलरजलाई चूर्णलाई दिन सकिन्छ भने बालकहरूमा 1 देखि 2 ग्राम मात्रै फलरजको चूर्ण दिन सकिन्छ। यसको विशिष्ट योग कम्पिल्लक चूर्ण र धन्वन्तर घृत यसको विशिष्ट योग हुन्। यो भयो कम्पिल्लकको बारेमा। कम्पिल्लक पछि हाम्रो अर्को प्लान्ट हो कर्कट श्रृङ्गी। कर्कट श्रृङ्गीलाई नेपालीमा काकड सिंह भनेर भनिन्छ। संस्कृत नाम यसको कर्कट श्रृङ्गी, कुली र विषाणक, अजश्रृङ्गी, वक्रा र चक्री। यसको आकृति अनुरूप यसको सबै संस्कृत नाम अथवा सबै पर्यायहरू दिइएको हो। यसको ल्याटिन नेम पिस्टासिया इन्टेग्रिमा हो र यो फ्यामिली एनाकार्डेसी फ्यामिलीमा बिलोङ गर्दछ, एनाकार्डेसी फ्यामिली अन्तर्गत पर्दछ। यसको स्वरूप यो मध्यम खालको वृक्ष हो। खासमा कर्कट श्रृङ्गी जुन प्रयोग गरिन्छ त्यो एउटा कीट विशेषले पिस्टेसिया इन्टिग्रिमा नामको वृक्षको पातमा कोष बनाएर किराले आफ्नो घर बनाएको हुन्छ जुन सिङको जस्तो आकृतिको हुन्छ। र त्यो सिङको जस्तो आकृति भएको कीटको गृह, कीट गृह अथवा किराले बनाएको घरलाई नै कर्कट श्रृङ्गीको रूपमा प्रयोग गरिन्छ। कर्कट श्रृङ्गी बन्ने जुन वृक्ष हो त्यो पिस्टेसिया इन्टिग्रिमा हो। यसको स्वरूप यो मध्यम खालको वृक्ष हुन्छ जुन 30 देखि 50 फिटसम्म अग्लो हुन सक्छ। यसको काण्ड धूसर वर्णको त्वकयुक्त हुन्छ र काट्दाखेरि रक्तवर्णको स्राव निस्कन्छ। पत्रहरू 4 देखि 5वटा जोडामा मिलेर बनेको हुन्छ जुन 6 देखि 9 इन्चसम्म लामो हुन सक्छ। पत्र आयताकार अथवा भालाकारको हुन्छ र पत्रवृन्दमा शृङ्गाकार कोष उत्पादन हुन्छ जुन एक कीट विशेषद्वारा बन्छ। पुष्प एउटै झुप्पामा फुल लाग्छ जुन सुगन्धित र रातो वर्णको हुन्छ। स्त्री पुष्प र पुरुष पुष्प अलग हुन्छ। यसमा पनि फल, यसको फल गोलाकार हुन्छ जुन काँचोमा हरियो र पाकेपछि धूसर वर्णको हुन्छ। शृङ्गाकार कोष जुन यसमा प्रयोग गरिन्छ कर्कट श्रृङ्गी भन्नाले एउटा कीट विशेषले यसको पातमा बनाएको जुन कोष हो त्यो पत्रमा कीट विशेषद्वारा निर्मित हुन्छ र 15 सेन्टिमिटरसम्म लामो र 3 सेन्टिमिटरसम्म चौडा हुन सक्छ। यसको बाहिरी भाग धूसर वर्णको हुन्छ जुन गाढा खैरो रङको हुन्छ भने भित्री भाग रातो खैरो वर्णको हुन्छ र साना साना किराको अवशेषयुक्त हुन्छ। यो पाइने स्थान 18 देखि 8000 फिटसम्म नेपालमा सल्यान जिल्लामा मात्रै यो पाउन सकिन्छ। यसको प्रयोज्य अङ्ग शृङ्गाकार कोष हो जुन कीट विशेषले पातमा बनाउँछ। गुणकर्म कर्कट श्रृङ्गीको रस कषाय र तिक्त रस हुन्छ। गुण लघु र रुक्ष गुण हुन्छ। विपाक कटु विपाक हुन्छ। वीर्य उष्ण हुन्छ र यसको दोष कर्म कफ र वातलाई कम गर्ने, कफ र वात शामक यसको दोष कर्म हुन्छ। यसको प्रयोग कासमा, यसको कर्म वृष्य, ग्राही, दीपन, कासहर, हिक्का निग्रह, ज्वरघ्न र व्रणरोपण हुन्छ। र यसको रोगघ्नता कुन कुन रोगमा प्रयोग गर्न सकिन्छ भने ज्वर रोगमा, कास श्वासमा, हिक्का, तृष्णा, छर्दी, अरुचि, बालरोग, अतिसार, प्रवाहिका, रक्तविकार र कृमि लगायतका विभिन्न रोगमा यसलाई प्रयोग गर्न सकिन्छ। प्रयोग गर्ने विधि कास भएको बेलामा, खोकी लागेको बेलामा कर्कट श्रृङ्गी चूर्णलाई मह र घिउसँग चाट्न दिनाले खोकी निको हुन्छ। बाह्य प्रयोगमा पायोरिया अथवा गिजाको इन्फेक्सन भएको बेलामा कर्कट श्रृङ्गीको क्वाथ बनाएर त्यसले कुल्ला गर्नाले त्यो इन्फेक्सनलाई कम गर्न सक्छ। यसको मात्रा, यसलाई चूर्णको मात्रामा 1 देखि 3 ग्राम मात्रामा चूर्णलाई दिन सकिन्छ। र यसको विशिष्ट योगमा बाल चतुर्भद्र चूर्ण आउँछ जुन बाल अतिसारमा प्रयोग गरिन्छ र शृङ्ग्यादि चूर्ण, बाल चतुर्भद्र चूर्ण र शृङ्ग्यादि चूर्ण यसको विशिष्ट योग हुन्। यहाँ हामी फोटोमा देख्न सक्छौँ हाम्रो स्लाइडमा भएको दायाँपट्टिको जुन तस्बिर हो त्यो पिस्टासिया इन्टिग्रिमा नामक प्लान्टको तस्बिर हो र त्यो प्लान्टको पत्रमा कीट विशेषले घर बनाउँछ जुन हामी बीचको चित्रमा देख्न सक्छौँ। त्यो कीटद्वारा बनाइएको जुन कोष हो त्यसलाई नै हामीले कर्कट श्रृङ्गी भन्छौँ र त्यो सुकेपछि हाम्रो बायाँको बायाँ कर्नरको फोटोमा भएको जस्तो देखिन्छ र यसलाई हामीले प्रयोगमा ल्याउँछौँ। यो भयो कर्कट श्रृङ्गीको बारेमा। त्यसपछिको अर्को प्लान्ट हो कास। कासलाई नेपालीमा काँस भनेर भनिन्छ र यसको संस्कृत नाम कास, श्वेत चमार पुष्प र नादेय। नादेय भनेको नदीको किनारमा धेरैजसो पाइने हुनाले यसलाई नादेय नामले पनि जानिन्छ। यसको ल्याटिन नेम स्याकरम स्पोन्टेनियम हो र फ्यामिली ग्रामिनी फ्यामिली अन्तर्गत पर्दछ। यसको स्वरूप यो 5 देखि 7 फिटसम्म अग्लो हुन सक्ने घाँस हो जुन बहुवर्षायु हुन्छ। काण्ड कडा खालको हुन्छ। पत्र 2 देखि 4 फिटसम्म लामो, पातलो र तीखो भालाकारको हुन्छ र पत्रको छेउछेउमा हल्का रोमयुक्त हुन्छ। पुष्प सेतो रङको लामो झुप्पामा लाग्छ जुन हिउँदमा फुल्छ र पुष्पदण्ड 1 देखि 2 फिटसम्म लामो हुन्छ। 1 देखि 2 फिट लामो पुष्पदण्डमा सेतो रङको पुष्प लाग्छ। फल कृष्ण वर्णको कालो खालको सानो हुन्छ र यसको मूल 4 देखि 5 फिट तलसम्म फैलिन सक्छ र सुगन्धित हुन्छ। यो पाइने स्थान तराई र नदीको किनारहरूमा पाइन्छ। प्रयोज्य अङ्ग, यसको प्रयोज्य अङ्ग मूल हो, यसको जरा हो। यसको गुणकर्म रस मधुर कषाय रस हुन्छ। गुण लघु र स्निग्ध गुण हुन्छ। वीर्य शीत वीर्य हुन्छ र विपाक मधुर विपाक हुन्छ। यसको कर्म वात र पित्तलाई कम गर्ने वात पित्त शामक कर्म हुन्छ र यसको अन्य कर्म वृक्ष र बलकृत बल दिने खालको कर्म हुन्छ। यसलाई रक्तपित्त, मूत्रकृच्छ्र भनेको दुखाइको साथ मूत्र प्रवृत्ति हुने, अश्मरी पत्थरी परेको, दाह, कास रोगमा, शोष रोगमा भनेको शरीर सुक्दै जाने अवस्था जस्तै क्षय रोगमा र स्तन्य क्षय आमाको दुध कम भएको बेलामा यसलाई प्रयोग गर्न सकिन्छ। यसलाई प्रयोग गर्ने विधि जस्तै सुत्केरीको दुध बढाउनको लागि काँसको जरालाई दुधमा पकाएर 50 देखि 60 ml दिनको पिउन दिनाले सुत्केरी आमाको दुध बढ्न सक्छ। यसलाई क्वाथमा दिँदा 50 देखि 80 ml मात्रामा दिन सकिन्छ र चूर्णमा दिँदा 3 देखि 6 ग्राम मात्रामा दिनुपर्छ। कासको विशिष्ट योग तृणपञ्चमूल क्वाथ र कुशाद्य घृत यसको विशिष्ट योग अन्तर्गत पर्दछन्। हामी यहाँ तस्बिरमा पनि देख्न सक्छौँ, दायाँपट्टि भएको कासको तस्बिर हो र बायाँपट्टि नदीको छेउमा भएको कास हो जसमा पुष्प लागेको छ। यसको पत्र र यसको पुष्पलाई हामीले यहाँबाट राम्रोसँग चिन्न सक्छौँ। अब हामी अर्को प्लान्टमा जान्छौँ। हाम्रो लास्ट आजको भिडियो अन्तर्गत, आजको हाम्रो यो क्लास अन्तर्गतको हाम्रो लास्ट प्लान्ट हो कुश। कुशलाई नेपालीमा कुश नै भनिन्छ र संस्कृतमा कुश र यज्ञभूषण भनिन्छ। यो अत्यन्तै हाम्रो हिन्दू शास्त्रमा अत्यन्तै पवित्र मानिने घाँस अथवा पवित्र मानिने तृण जाति हो। यसको ल्याटिन नेम डेस्मोस्ट्याकिया बाइपिन्नाटा र फ्यामिली ग्रामिनी फ्यामिली अन्तर्गत पर्दछ। यसको स्वरूप 1 देखि 3 फिटसम्म अग्लो घाँस प्रजातिको छुप जुन बहुवर्षायु हुन्छ र यो बलियो हुन्छ। यसको काण्ड पनि दृढ हुन्छ, बलियो हुन्छ। पत्र 1 देखि 1.5 फिटसम्म लामो साना साना रौँयुक्त हुन्छ। पुष्प श्वेत वर्णको एउटै गुच्छामा लाग्छ र पुष्पदण्ड 6 देखि 16 इन्चसम्म लामो हुन सक्छ। बीज 1/4 इन्च लामो कालो अन्डाकारको बीज बिउ लाग्छ। यसको मूल 18 इन्चसम्म लामो हुन सक्छ र 2 इन्चसम्म चौडा फैलिन सक्छ र यो सुगन्धित हुन्छ। पाइने स्थान नदीनाला खोलाका किनारहरूमा यो सामान्यतया पाइन्छ। प्रयोज्य अङ्ग यसको पनि मूल नै प्रयोज्य अङ्ग अथवा जरा नै प्रयोग गरिन्छ। गुणकर्म तर यसको जरा बाहेक अन्यलाई पनि प्रयोग गर्नाले यसले दोषहरूलाई कम गराउने काम गर्छ र यसको रिलिजियस इम्पोर्टेन्स पनि, रिलिजियस महत्त्व पनि एकदम धेरै रहेको हुन्छ। यसको गुणकर्ममा जाँदा यसको मधुर र कषाय रस हुन्छ, वीर्य शीत वीर्य हुन्छ, गुण लघु र स्निग्ध गुण हुन्छ र विपाक मधुर विपाक हुन्छ।
दोषकर्मा त्रिदोष शामक हुन्छ र विशेषतः यो पित्त दोषलाई कम गराउने पित्तघ्न हुन्छ। यसको प्रयोग विभिन्न अवस्थामा गर्न सकिन्छ, जस्तै विसर्प, दाह, मूत्रकृच्छ्र, अश्मरी, तृष्णा, बस्ती विकार भनेको मूत्रथैलीजन्य रोगहरूमा, रक्तविकारमा, प्रदर रोगमा, विषको अवस्थामा, चर्म रोगमा र ज्वरो आएको बेलामा यसलाई प्रयोग गर्न सकिन्छ। प्रयोग गर्ने विधि जस्तै मूत्रदाह, पिसाब पोलेको बेलामा 40 देखि 50 मिलिलिटरसम्म कुशको मूलको क्वाथ पिउन दिनाले मूत्रदाहलाई राहत मिल्छ, मूत्रदाहलाई आराम दिन्छ। यसलाई दिने मात्रा 50 देखि 80 मिलिलिटरमा क्वाथमा दिन सकिन्छ र विशिष्ट योग यसको कुशावलेह र तृणपञ्चमूलाद्य क्वाथ, तृणपञ्चमूल क्वाथ र कुश अवलेह यसको विशिष्ट योग हुन्। आजको लागि यति नै। हामीले कम्पिल्लक, त्यसपछि कर्कट श्रृङ्गी, कास र कुश यी चारवटा प्लान्टहरूको बारेमा अध्ययन गर्यौँ। अब अर्को भिडियोमा हामी अन्य प्लान्टहरूको बारेमा अध्ययन गर्नेछौँ। तबसम्म पढ्दै गर्नुहोला, आयुर्वेदलाई माया गर्दै गर्नुहोला। जय आयुर्वेद।